आदरणीय दर्शकवृन्द नमस्कार। भोइस अफ कोकिल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कोकिल पौडेल। सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलज्यू यति बेला दक्षिण कोरियाको भ्रमणमा हुनुहुन्छ। दक्षिण कोरिया भ्रमणमा रहनुभएका मन्त्रीज्यूसँग दक्षिण कोरियामा उहाँको भ्रमणको उद्देश्य के के तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध छ, सुरक्षा चुनौतीका विषयहरू के कस्ता छन् लगायतका विषयमा संक्षिप्त कुराकानी गरेको छु। साथै नेपाल पत्रकार महासङ्घ दक्षिण कोरिया शाखाले मन्त्रीज्यूसँग साक्षात्कार कार्यक्रमको आयोजना गरेको छ र सोही कार्यक्रमको दृश्य यहाँहरूले यो भिडियो मार्फत हेर्न पाउनुहुनेछ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। मन्त्रीज्यू नमस्कार, यहाँलाई कोरियामा स्वागत छ।
Thank you.
यो दक्षिण कोरियाको भ्रमणमा यति बेला हुनुहुन्छ, दक्षिण कोरियाको भ्रमणको मेन उद्देश्य चाहिँ के थियो हजुर?
होइन, दक्षिण कोरियाको भ्रमण त दक्षिण कोरियाको सरकारको निमन्त्रणामा हामी खास गरेर यो ग्लोबल आइसिटी लिडरसिप फोरम भन्ने कार्यक्रम थियो। विभिन्न देशका 8-9 वटा देशको सरकार, त्यसमा नेपालको पनि सहभागिताको लागि म आएको र त्यसमा पनि खास गरेर यो डिजिटल ट्रान्सफर्मेसन र एआई ट्रान्सफर्मेसनमा अब दिगो विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ कसरी हासिल गर्न सकिन्छ र अब डिजिटल वर्ल्ड को फेनोमेनममा चाहिँ नि नेपाल अब कसरी अगाडि बढ्छ भन्ने विषयमा थियो। त्यसकै सन्दर्भमा चाहिँ आएको थिएँ म। त्यो एकदमै उपलब्धिमूलक भएको छ नेपालको।
उपलब्धि भयो यस नेपालमा पनि। अब सूचना
र त्यो बाहेक अब खास गरेर नेपाली डायस्पोरासँग, अब यहाँको पत्रकार महासङ्घ शाखासँग, यहाँका चाहिँ नि कोरियामा रहेका नेपालीसँग, हाम्रो दूतावाससँग, अरू विभिन्न अब द्विपक्षीय विभिन्न देशहरूसँग छलफल सबै गर्दा उपलब्धिमूलक नै भयो।
यो तपाईँहरूले जस्तो चुनाव गर्न सक्ने नसक्ने खालका विभिन्न आशंकाहरू आइरहेका छन् सामाजिक सञ्जालमा अथवा विभिन्न व्यक्तिहरूले यो सरकारले निर्वाचन फागुन 21 मा गराउन सक्दैन भन्ने व्यक्तिहरू पनि छन्, उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँहरूले तोकेकै मितिमा निर्वाचन राम्रोसँग सम्पन्न गर्न सक्नुहुन्छ त?
फागुन 21 मा चुनाव हुँदैछ, जसरी पनि चुनाव हुन्छ। भोट हाल्ने सम्पूर्ण मतदाताहरू भोट हाल्न तयारी रहनु होला। जो चुनावमा भाग लिने राजनैतिक दलहरू हुनुहुन्छ तपाईँहरू पनि तयार रहनु होला। सम्पूर्ण हिसाबले मुलुक अब चुनावतर्फ अगाडि बढिरहेको छ। फागुन 21 मा भोट हाल्ने।
सुरक्षाको दृष्टिकोणले त अलि अब कैदीबन्दीहरू पनि 5000को सङ्ख्यामा भागेका छन्, प्रहरीका गनहरू हराइरहेको यो अवस्थामा अलि सुरक्षा चुनौती खतरा छैन?
होइन, ती सबै हतियार पनि फिर्ता हुन्छ, कैदीबन्दी पनि फिर्ता हुन्छन्। त्यो कारणले चुनाव नहुने भन्ने नै छैन। सुरक्षाकर्मीको मनोबल एकदमै अहिले बढ्दै गएको छ, बढेको छ। हामी सबैले माहौल मिलाउने बित्तिकै ती कारणले चुनाव नहुने भन्ने हुँदैन। फागुन 21 मा चुनाव हुन्छ। म सबैलाई तपाईँ मार्फतै तयार रहन पनि।
भएका नेपाली पत्रकारिता जगतका वरिष्ठ पत्रकार।
सरकार जुन बलमा गठन भएको छ त्यसको निर्क्योल गर्न सक्छ कि सक्दैन भन्ने मात्रै प्रश्न हो। हाम्रो 23 तारिकको जुन चाहिँ 23 गतेको जुन घटना भयो, 24 गतेको घटना छानबिन भइसक्यो, तर 23 गतेको घटना छानबिन भएको छैन। यसको हुन्छ हुँदैन, तपाईँहरूमा कमजोरी के छ?
पहिलो चिज यहाँ जसरी आज यो जेनजीको एउटा मुभमेन्टबाट राजनीतिलाई टोटल बायस गरेर गैर राजनीतिक शक्तिबाट बनेको सरकार हो, तर आज उहाँले यहाँ आएर भटाभटी त्यही पुरानै दलको ज्ञापन पत्र बुझेर नेपाल जाँदाखेरि जेनजीले तपाईँमाथि प्रश्न सोध्छ कि सोध्दैन भन्ने एउटा मेरो प्रश्न
ठुलो छ,
अर्को चरणमा
त्यसैले माइक चाहिँदैन होला। सबैभन्दा पहिला नेपाल पत्रकार महासङ्घ दक्षिण कोरिया शाखालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। आफ्नै एउटा पत्रकार सहकर्मी, नेपाल पत्रकार महासङ्घको सदस्य, आज एउटा साथी नेपाल सरकारको एउटा जिम्मेवारीमा गएको छ, साथी जिम्मेवारीमा गएको छ र यहाँहरूले दक्षिण कोरियामा आफ्नो साथीलाई बोलाएर यहाँका समस्या, यहाँका अनुभव र यहाँका मागहरू राखेर जे खालको साक्षात्कार गर्नुभयो, यसप्रति म यहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। र म यहाँहरूको सबै प्रश्नको जवाब छोटो छोटोमा दिन्छु। यदि मैले बोलिराख्दाखेरि अन्तिम अन्तिम चरणमा पुग्दा तपाईँको आफ्नो प्रश्नको जवाब आएन भन्ने लाग्यो भने चाहिँ मेरो यो प्रश्न थियो नि भनेर हात उठाएर फुत्त सोधिदिनु होला, किनभने यत्रो संयोगले भेट भएको छ, केही त मन माझौँ न है। त्यसैले सुरुवात कसरी गर्छु भनेदेखि म पहिला चाहिँ कोरिया किन आएँ त यो कार्यक्रममा भन्नेबाट सुरु गर्नु पर्यो। यहाँ आएपछि कोरिया आउनुको कारण चाहिँ के थियो भनेदेखि हाम्रो सरकारले अहिले आफ्नो खर्चमा, सरकारी खर्चमा चाहिँ सकभर कहीँ पनि नजाने भनेको छ र अरूकै खर्च भयो भने पनि आफ्नो सरकारी पैसा एक रुपियाँ पनि खर्च नभए पनि अरूकै चाहिँ नि खर्चमा पनि त्यसको औचित्य पुष्टि भएन भने नजाने भन्ने नै छ। त्यसैले विदेश जान खासै अहिले रहर गरिराख्नु पर्दैन। अब म चाहिँ यहाँ किन आएँ भन्ने कुरा एकदम राम्रो प्रश्न सोध्नुभयो। के थियो भनेदेखि हामीले मेरो चाहिँ सञ्चार अनि अर्को सूचना र प्रविधि यो दुइटै जोडिएको मन्त्रालय, ठुलो मन्त्रालय रहेछ। अनि कोरिया भन्ने देश यस्तो देश हो संसारमा खास गरेर डिजिटल ट्रान्सफर्मेसनमा, यो डिजिटल रूपान्तरणको कुरामा, एआईको सन्दर्भमा, आर्टिफिसियल इन्टेलिजेन्सको सन्दर्भमा, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको सन्दर्भमा संसारमै सबैभन्दा प्रतिष्ठित मुलुकमा र विकसित मुलुकमा यो पर्छ। र मेरो मन्त्रालयमा आए लगत्तै मैले यहाँहरूलाई जानकारी गराउँ, एआई सेन्टर मात्रै उद्घाटन गरेर र त्यसलाई स्थापना गरेर पनि म आएको। एआई भन्ने बित्तिकै हाम्रो जस्तो देशमा एउटा मैले भर्खर सामान्य कोठामा सुरु गरेको छु। एआई नै अब नेपालको भविष्य हो, अब डिजिटल ट्रान्सफर्मेसन नै नेपालको भविष्य हो। र तपाईँहरूलाई एउटा बडो गहिरो कुरा एउटा म सुनाउन चाहन्छु। जुन जेनजी आन्दोलनको क्रममा जति सम्पत्तिहरू नष्ट भयो, आगजनी भयो, खास गरेर सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन, यी कार्यालयहरू ध्वस्त भए र हजारौँ डकुमेन्टहरू जलेर नष्ट भए। र त्यो जलेर नष्ट भएको डकुमेन्टको ब्याकअप कहीँ थियो भने हामी कहाँमा त्यो डेटा सेन्टर भन्छ नि, सिंहदरबारमा र हेटौँडामा छ, त्यो मेरो मन्त्रालयले राखेको हो। त्यो डेटा सेन्टर जुन डिजिटल्ली रेकर्ड भएको कारणले जति पनि त्यो फाइलहरू जलेर ध्वस्त भए, त्यो ध्वस्त भए तापनि सर्वोच्च अदालतका महत्त्वपूर्ण फाइलहरू हाम्रो त्यो रेकर्ड हाम्रो डिजिटल डेटा सेन्टरमा रहेछ, जसको कारणले अब हाम्रो चाहिँ धेरै कुराहरू चाहिँ रिकभर भयो। र त्यो कसले गरेको भन्दाखेरि चाहिँ कोरिया सरकारको सहयोगमा त्यो भएको। त्यस कारणले गर्दाखेरि मैले हाम्रो डेटा सेन्टरको महत्त्व यति रहेछ कि आगामी दिनको लागि यो रेकर्डहरू राख्नको लागि, त्यसैले त्यो सन्दर्भमा अलिकति त्यसलाई विस्तारित गर्न सकिन्छ कि, अलि अपडेटेड अपग्रेडेड गर्न सकिन्छ कि, ठुलो बनाउन सकिन्छ कि भन्ने मनमा पर्यो। र यो कार्यक्रम चाहिँ लिडरसिप फोरम हो, यो ग्लोबल आइसिटी लिडरसिप फोरम खास गरेर मन्त्री स्तरको कार्यक्रम हो। यो कार्यक्रममा आउनु अगाडि मैले यहाँ कोरियन राजदूतसँग उहाँ सल्लाह गरेँ। यत्तिकै कार्यक्रममा गएर त के गर्ने भनेपछि हामीले एउटा के गर्यौँ भने करिब 1 अर्ब 20 करोड जतिको चाहिँ त्यो डेटा सेन्टरलाई अलिकति थप विस्तारित प्रभावकारी बनाउनको लागि एउटा कन्सेप्ट पेपर हामीले तयार गऱ्यौँ। त्यो बाहेक एआई हामीले भर्खर कोठामा खोलेका छौँ भनिराख्दाखेरि कोरिया जस्तो देशले जसले पहिले निस्वार्थ रूपमा हामीलाई सहयोग गरेको थियो, यसमा केही सहयोगहरू साझेदारी हुन सक्छ कि, नेपालको लागि केही गर्न सकिन्छ कि भन्ने भइसकेपछि मैले चाहिँ नि राजदूतसँग कुरा गरेर मेरो यहाँको चाहिँ नि जो साइन्स एन्ड आइसिटी मिनिस्टर हुनुहुन्छ उहाँसँग एक खालको मिटिङ गरेर थप केही कुराहरू चाहिँ कोरियाको सहयोग हुन सक्थ्यो कि हामीलाई अहिले सहयोग चाहिएको पनि छ। फेरि कोरियाको सहयोग नेपालको सन्दर्भमा अधिकांश समय निस्वार्थ नै हुन्छ र यो त बिल्कुलै एउटा डेटा सेन्टरको लागि हो भन्ने हिसाबले चाहिँ मन्त्री परिषदमा हामीले कुरा राख्यौँ। राखिसकेपछि यो एउटा अपर्च्युनिटी आयो भने हामी जानुपर्छ भन्ने हिसाबले जम्मा 2 दिनको कार्यक्रम लिएर आएको म र यो म यहाँहरूलाई निवेदन गर्छु। यसमा नेपाल सरकारको केही पनि खर्च छैन, कोरियाली सरकारकै खर्चमा केही न केही त्यो एआई सेन्टर मैले उहाँ मन्त्रालयको तपाईँहरूले हेर्नुभयो भने थाहा हुन्छ, त्यो स्टोर भएको रुमलाई सफा गरेर अनि त्यहाँ चाहिँ बल्ल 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 त्यो कम्तीमा यहाँ आउनुभन्दा अगाडि सुरुवात गर्नुपर्छ। 20-30 वर्षपछि त्यो एआई सेन्टर कस्तो बन्ला भनेपछि त्यो एआई सेन्टर यहाँको हेर्न मन थियो मलाई, कसरी बन्दो रहेछ त भनेर। त्यस कारणले त्यो एउटा त मन्त्रीसँग पनि भेट हुने, त्यो ग्लोबल समिटमा धेरै कुराहरू हामीले ज्ञान हासिल गरेका छौँ अहिले, जुन हामी त्यहाँ लागू गर्न सक्छौँ। अर्को मन्त्रीसँग पनि केही साझेदारीका कुराहरू हुन सक्छन् कि भन्ने एउटा थियो। तर दुर्भाग्यवश कस्तो भइदियो भने संयोगले चाहिँ जुन दिन यहाँ समिट फोरमको कन्फरेन्स थियो त्यो दिनै कोरियाली सरकारको चाहिँ बजेटको गहन छलफल भएकोले संसदमा मन्त्री र भाइस मन्त्री पनि जानु पर्यो।
तर मेरो के भयो भने उहाँहरूसँग टेलिफोनमा उहाँहरूका चाहिँ प्रतिनिधि मार्फत मैले बेलुका सम्बन्धित ठाउँमै पनि सरकारसँग वार्ता गरेँ, के सहकार्य हुन सक्छ भन्ने हिसाबमा यो रूपमा चाहिँ मैले अलिकति बढी व्याख्या भयो र यो हिसाबले चाहिँ हामी आएको हो। र म यहाँहरूलाई के अनुरोध गर्छु भने हामी यो भिजिटलाई यत्तिकै निरर्थक हुन दिँदैनौँ। नेपाल र नेपालीको हितको लागि कम्तीमा यो भिजिट, म 2 दिनको भिजिट यहाँ आयौँ। 2 दिनको भिजिट तपाईँले भनेको जस्तो अहिले हामीलाई सेकेन्ड सेकेन्ड घन्टा घन्टा असाध्यै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि पनि यहाँहरूसँग त यति राति भए पनि भेट्नुपर्ने यसरी अवस्था आयो। यो कुराहरू मैले निवेदन गरेँ। दोस्रो एउटा कुरा, अरू बाँकी बुँदामा म कुरा गरौँला। यहाँ आउन अलिकति ढिला भयो, त्यसको लागि म पनि माफी चाहन्छु। तर भयो, मेरो त पहिलो भ्रमण हो कोरिया। अनि म बसेको होटल जहाँ थियो त्यो होटलबाट यहाँ आउनको लागि अनुमानित समय अहिले जाँदा 1 घन्टा लाग्ने रहेछ, तर हामीलाई 3.5 घन्टा लाग्यो। 3.5 घन्टा लाग्यो। गाडीमा आउँदा यति ठुलो जाम भयो कि त्यो 3.5 घन्टा लाग्यो। यद्यपि यहाँहरूलाई पनि दुःख भयो, त्यसमा पनि म दुःखी छु। अब म केही कुराहरू राख्छु। यो कुरा मैले यति स्पष्ट गरेन भनेपछि म चाहिँ आज एकदमै भावुक भएको छु। म किन भावुक चाहिँ भएँ भन्दाखेरि मैले तपाईँहरूको हरेक आँखामा, तपाईँहरूको हरेक बोलीमा, तपाईँहरूका अनुहारहरूमा, तपाईँहरूका शब्दहरूमा देशै देश, नेपालै नेपाल देखेँ मैले। त्यसैले मेरो देश जुन बन्दैन कि भनेर तपाईँहरू चिन्ता गरिराख्नु भएको छ, तपाईँहरूको तन मात्रै यहाँ रहेछ कि तपाईँहरूको मन उहीँ छ, तपाईँको विपना मात्रै यहाँ रहेछ, तपाईँको सपना उहीँ छ, तपाईँको वर्तमान मात्रै यहाँ रहेछ, तपाईँको भविष्य उहीँ छ। यी सबै कुराहरू यहाँहरूले त्यो सोचेर तपाईँहरूको हरेक स्ट्याटसमा, हरेक फेसबुक पेजमा, हरेक अकाउन्टहरूमा, हरेक कुरा बोलेका कुराहरूमा, व्यवहारमा यति धेरै तपाईँहरूले देशको चिन्ता लिइदिनु भएको छ। यस्तो चिन्ता लिने तपाईँहरू हुनुहुन्छ, देश त बिग्रन दिनु हुँदैन, बिग्रँदैन देश। मैले यति कुराहरू यहाँहरूलाई भने बिग्रँदैन। र तपाईँहरूको यो चिन्ता, यो चासो, यो छटपटाहटप्रति म नेपाल सरकारको तर्फबाट औपचारिक रूपमा तपाईँहरूप्रति आभार व्यक्त गर्दछु कि अब काठमाडौँ अथवा 77 जिल्ला 753वटा पालिका अब एक्लै रहेनन्। हाम्रा विदेशमा रहेका नेपालीहरू पनि हिजो पनि थिए, आज पनि छन् र भोलि पनि हाम्रो साथमा छौँ भन्ने महसुस भएर आज मलाई सोध्नुहुन्छ भने मैले बलियो महसुस भएको अनुभूति गरेको छु र ऊर्जा प्राप्त भएको छ। अब म किन मन्त्री भएँ भन्ने कुराहरू यहाँहरूलाई थाहा छ। मलाई अघि भन्दै हुनुहुन्थ्यो म मिस गर्छु, टेलिभिजन पनि मिस गर्छु, इन्टरभ्यू पनि मिस गर्छु, न्युज रुम पनि मिस गर्छु, पत्रकारिता पनि मिस गर्छु। तर ती सबै मिस गरिराख्दा मलाई सधैँ सोधिने प्रश्न के हो भनेदेखि प्रश्न सोध्न र उत्तर दिन कुन गाह्रो भनेर अघि सोध्नुभयो नि, र किन फरक भनेर सोध्नुभयो नि, त्यो फरक हुँदो रहेछ। र म यहाँहरूलाई नम्र निवेदन के गर्छु भने त्यो फरक हुनु पनि पर्छ। प्रश्न पत्रकारले सोध्छ, अहिले म जवाफ दिने सरकारको एउटा मन्त्री हो। पत्रकार र मन्त्री दुईटा फरक हो र फरक हुनैपर्छ। त्यसकारणले मलाई के लाग्छ भने म त सरकारको प्रवक्ता हो, मैले बोल्ने एउटा शब्दको कारण देशमा ठुलो युद्ध हुन सक्छ, आन्दोलन मचिन सक्छ, विद्रोह हुन सक्छ, विवाद हुन सक्छ। त्यसकारणले सरकारको प्रवक्ताले बोल्दा जिम्मेवार ढङ्गले बोल्नुपर्छ, मन्त्रीले बोल्दा जिम्मेवार ढङ्गले बोल्नुपर्छ। र आज त म अलि बढी खुलेर यहाँहरूसँग किन बोलिरहेको छु भने आफ्नो परिवारसँग होइन सात समुद्र पारी आएर मनका कुरा खोल्न पाएको छु, त्यसकारण तपाईँहरूसँग म कुरा गरिरहेको छु। तर के हुन्छ भनेदेखि तपाईँहरूले नै पटक पटक भन्नुभएको हो नि त, धेरै नबोल, धेरै गर। त्यसकारण मैले तपाईँहरूबाटै लिएको शिक्षा हो। जगदीश खरेल किन बोलेन? बोल्न नजानेर होइन, बोल्न नसकेर होइन, बोल्ने शब्द र वाक्य नभएर होइन, प्रतिकार गर्ने मसँग औजारहरू नभएर होइन, तर तपाईँहरू जस्तै नवयुवाहरूले, तपाईँहरू जस्तै नेपालीहरूले मलाई के भनेका छन् र यो सरकारलाई के भनेका छन् भने तिमी धेरै नबोल, तिमी धेरै काम गर, सुरुवात गर, जसले बोल्दै जान्छन् त्यसको जवाब तिमी कामले दिँदै जाऊ भनेर तपाईँहरूले भन्नुभयो। त्यसकारण हामीले चाहिँ अहिले के कोसिस गरिरहेका छौँ भने सकभर काम गरौँ, सकभर काम गरौँ भन्ने कोसिस गरिरहेका छौँ। त्यसकारण अहिले अब हाम्रो प्राथमिकता, हामी अन्तरिम सरकार हो, यसमा दुविधा नराख्नु होला। अब हाम्रो अवधि 5 महिना छ, 6 महिनाको अवधि सरकार गठन हुनुभन्दा अगाडि नै फागुन 21 मा चुनाव गर्ने भनेर म्यान्डेट लिएर गठन भएको यो सरकार भएकोले हाम्रो र यो सरकारको आयुको सन्दर्भमा हामी सबै स्पष्ट हौँ कि यसको आयु 6 महिनाको र एउटा 6 महिनाको अवधिभित्र तपाईँ भन्नुहोस् न, जनताको अपेक्षा त छ। म बिहानसम्म न्युज रूपमा एडिटर इन चिफको रूपमा काम गरेको मान्छे दिउँसो म मन्त्रीको कुर्सीमा गएर बस्नु पर्यो र यो अप्रत्याशित थियो, आकस्मिक थियो, किनभने जेनजी आन्दोलन नै आकस्मिक र अप्रत्याशित, त्यसरी चाहिँ 27 घन्टामा यत्रो परिवर्तन आयो। त्यस कारणले गर्दा त्यो चाहिँ योजनाबद्ध रूपमा म मन्त्रीमा गएको थिइनँ, किनभने म त पत्रकारै थिएँ, अहिले पनि बढी त्यो हुन्छ भने चाहिँ कस्तो भयो भने जब मन्त्री भएर 2-3 दिनमा नै केही रिजल्ट आयो हुन्थ्यो, 7 दिनमा रिजल्ट आयो हुन्थ्यो, 15 दिनमा त रिजल्ट आयो हुन्थ्यो भन्ने आम जनताको चाहना रह्यो, धेरैको रह्यो। त्यसलाई म अस्वाभाविक पनि भन्दिनँ, तर व्यवहारिक पक्ष हामी सोचौँ न। एउटा मैले 1.5 महिना प्लस भयो मन्त्री भएको, म अहिले 1.5 महिना प्लस भयो। हाम्रो नेपालमा तपाईँहरूलाई जानकारी गराउँ, 15 दिन त चाडबाड र प्राकृतिक विपदमै हाम्रो 15 दिन र शनिबार सहित जोड्दाखेरि 17-18 दिन गएछ कि। मैले काम गरेको भनेको 1 महिनाको अवधि हो, 1 महिनाको वर्किङ डे मैले काम गर्न पाएँ र त्यो के काम गरेँ भन्ने कुराहरूको आज म व्याख्या गर्दिनँ, यहाँहरूले यसो फलो गर्नुभयो भने थाहा भइहाल्छ। मन्त्रालयगत तवरमा मेरा जिम्मेवारी एउटा मन्त्रालय सम्हाल्ने छ, अर्को सरकारको प्रवक्ताको रूपमा छ र खास गरेर निर्वाचन र सुशासनको लागि जुन राजनीतिक वातावरण तयार गर्नुपर्नेछ सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा, त्यसमा एउटा मन्त्रीको रूपमा हामी सबैले सघाउनु पर्ने अवस्था छ। त्यसैले त्यसमा हामी काम गरिरहेका छौँ। यहाँहरूलाई यो कुरा भन्न चाहन्छु। र अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा के छ भने हामीले नजरअन्दाज गरिरहेको एउटा उमेर समूह जसलाई हामी जेनजी भन्छौँ, धेरैलाई के लागेको थियो विगतमा भनेदेखि +2 गरेपछि, ब्याचलर गरेपछि यी त सर्टिफिकेट गरेर एनओसी लेटर लिएर विदेश जान्छन्, उतै रमाउँछन्, समुद्रमा सैर गर्छन्, आनन्दले जिन्दगी बिताउँछन् भन्ने एउटा भाष्य थियो, धेरैको भाष्य थियो। छोरछोरी बढे सबै बाहिर जान्छन् भन्ने त्यो थियो। यसपाला दुईटा त्यो कुरालाई असत्य साबित चाहिँ नि जेनजीहरूले दुईटा पाटोबाट गरे। एउटा पाटो जसले बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि, संसद भवन अगाडि छाती र टाउकामा गोली थापेर सुशासन र भ्रष्टाचार विरुद्धको आवाजहरू अगाडि बढाएर ड्याङ ड्याङ गोली छातीमा थापेर सुशासनको नारा लगाएर मेरो देश बनोस् भनेर रगतको खोलो बग्यो, त्यहाँ बलिदानी दिए। ती महान शहीदहरूप्रति म हार्दिक नमन गर्छु, श्रद्धाञ्जली व्यक्त गर्छु। ती योद्धाहरू, ती शहीदहरू, ती हाम्रा भाइ बहिनीहरू जसले रगत आफ्नो, तपाईँको हेर्नुहोस्, छातीमा गोली थापेर, टाउकोमा गोली थापेर भक्लक भक्लक सडकमा पल्टिँदाखेरि त्यो परिवारमा आज कुन अवस्थाबाट त्यो परिवार, बुबा आमा दाजुभाइ गुज्रिरहेका होलान्, हामी कल्पना गरौँ त। त्यसको जगमा बनेको सरकार हो यो, त्यसको जगमा बनेको सरकार हो यो। त्यस कारणले गर्दाखेरि ती जेनजी युवाहरू जसले सडकमा आफ्ना कुराहरू राखे, के राखे थाहा छ? मलाई मन्त्री बनाऊ भनेनन्, मलाई प्रधानमन्त्री बनाऊ भनेनन्, मलाई यो पदमा राख भनेनन्। तिनले के भने? सुशासन कायम गर, भ्रष्टाचार नियन्त्रण गर, रोजगारी देऊ, नवप्रवर्धन गर भनेर चाहिँ नि आवाजै त्यो राखे। आफ्नो स्वार्थै कतै छैन, तर ज्यान दिए। ती महान छन्। हामीलाई लाग्थ्यो यिनीहरूको बुद्धि छैन कि क्या हो, धेरैलाई लाग्थ्यो होला, तर कति गलत साबित भयो कि हामी सबै एकातिर देशको बारेमा सोच्ने त यी जेनजीहरू रहेछन् भन्ने कुरा प्रमाणित गरे। प्रमाणित यसर्थ गरे, 62-63 को आन्दोलनमा यहाँहरूलाई जानकारी गराउँ, जसले आन्दोलन गरे त्यो सरकारमा गए। 46 सालको आन्दोलनमा जसले आन्दोलन गरे ती सत्ता र सरकारमा गए। तर यसपटकको आन्दोलनमा जेनजीहरू सरकारमा गएनन् नि, गएनन्। सरकारमा उनीहरूले हामीलाई पठाए। चाहेको भए कुनै पनि जेनजी प्रधानमन्त्री बन्न सक्थ्यो, मन्त्री बन्न सक्थ्यो, किन बनेन होला? त्यसैले निस्वार्थ भावनाको कोही प्रतीक हो भने हाम्रो जेनजीहरू एक। दोस्रो, धेरैलाई लाग्छ, अब लागिरहेको होला जुन म गलत हो भनेर आज दावी साथ भन्न सक्छु तपाईँहरूसँग यहाँ भेट्दाखेरि, जुन जेनजी +2 गरेर बाहिर आयो, कोरिया आयो, जापान आयो, अमेरिका गयो, अस्ट्रेलिया गयो, कहाँ गयो, के गयो, होइन? ओहो, यो त सात समुद्र पारी आनन्दले काम गरिरहेको छ, डलरमा पैसा कमाइरहेको छ अथवा रमाइरहेको छ, समुद्रमा सैर गरिरहेको छ, पिज्जा खाइरहेको छ, होइन, यी सबै कुराहरू आउँछ होला नि, यसले देश बिर्स्यो कि भनिराख्ला। तर मैले अघि सुरुमै भने नि, कति गलत रहेछ भने सायदै काठमाडौँ अथवा काठमाडौँ बाहिर अथवा नेपालमा बस्ने हामी नेपालीहरूको आँखामा भन्दा देश बनेको हेर्ने सपना तपाईँको आँखामा बढी छ झल्केको मैले देखेँ। त्यसैले हामीलाई, मलाई सोध्नुहुन्छ भने म जगदीश खरेललाई भन्दा यो देशको माया तपाईँहरूलाई बढिरहेछ, त्यसको लागि पनि म नमन गर्छु। त्यसैले गर्दाखेरि जुन भावना तपाईँहरूको यो देशप्रतिको छ, यसले अब झन् कमजोर बनाउँदैन। त्यसैले यो सरकारलाई चाहिँ के छुटै छैन भने यो सरकारलाई गलत गर्ने छुटै छैन, नराम्रो गर्ने छुटै छैन। मैले मेरो सम्बोधनको पहिलो दिनै भनेको थिएँ, हामी कति गर्न सक्छौँ हेर्नुहोस्, थाहा छैन, व्यवहारिक रूपमा भनेको मैले। 5 महिनाको अवधि छ, नीति हाम्रो छैन, बजेट हाम्रो छैन, कार्यक्रम हामीले ल्याएको होइन, हामी आकस्मिक रूपमा आएका छौँ। कति कुरा हामी बाहेकका सबै संरचना पुराना छन्। हामी 10 जना बाहेकको सबै संरचना पुरानो हो, यसरी बुझौँ। त्यसैले हामी कति गर्न सकौँला, दिन रात गर्छौँ। तर एउटा कुरा चाहिँ कमिटमेन्ट हामी के गर्छौँ भने हामी बिगार चाहिँ गर्दैनौँ, कलङ्क लाग्ने काम चाहिँ गर्दैनौँ, भ्रष्टाचार चाहिँ गर्दैनौँ। र अघि एउटा हाम्रो साथीले भन्दै हुनुहुन्थ्यो, किन चाहिँ के रहेछ त गर्न नसकिने कारण, के भयो भने गर्न सकिन्छ भनेर एउटा प्रश्न सोध्नु भएको थियो नि। जवाफ यसैमा छ कि त्यो के भएर नसकिने रहेछ भने मूल मान्छे बिग्रनु हुँदैन, आदि त उसै सफा हुन्छ, राम्रो बन्छ। म मन्त्री भएँ भने, मैले भ्रष्टाचार गरिनँ भने, मैले सदाचारमा बसेँ भने, मैले मेरो आचरण राम्रो भयो भने आदि चाहिँ मेरो मन्त्रालय उसै सफा हुन्छ र आदि चाहिँ धेरै काम बन्दै जान्छ। र आदि काम चाहिँ मैले मेरो बुझाइ हो, यो 1.5 महिनाको बुझाइ, आदि काम चाहिँ बिस्तारै गर्दै जाने हो। त्यसैले घरको मुली तपाईँ हामीले पनि अब कति बाबुआमा होला, कतिपय घरमा हाम्रो बाबुआमा हुनुहोला, घरको बुबा अथवा आमा राम्रो भयो भने त्यो घर सङ्लिँदै जान्छ। त्यस कारणले त्यो सङ्लिने क्रममा सबैभन्दा ठुलो कुराहरू भनेको म, मेरो परिवार, मेरा मान्छे, मेरो आफन्त, मेरो गुट, मेरो पार्टी, यो उल्टो बाटो हो। सुल्टो बाटो के हो भने मेरो देश, मेरा जनता, मेरो आस्था, मेरो विश्वास, अनि हुँदै गएपछि बल्ल मेरो मन्त्रालय, मेरो क्षेत्र गर्दै गएपछि जब म घर जान्छु अनि म मेरो परिवार, मेरो बुबा, मेरो आमा भन्ने हो कि। हाम्रो चाहिँ राजनीतिको बाटो उल्टो भयो। त्यस कारणले गर्दाखेरि यो समस्या आएको हो। र हामीलाई के, हामी एउटा चाहिँ के काम गर्छौँ भने यो 5 महिनाको अवधिमा केही थितिहरू बसाल्छौँ, केही थितिहरू बसाल्छौँ। र तपाईँहरूलाई तिनवटा कुराको जवाफ अहिले म स्पष्ट पार्न चाहन्छु। चुनाव फागुन 21 मा हामी गर्छौँ, चुनाव फागुन 21 मा गर्छौँ। वातावरण बन्यो त भन्नुभयो, यो सरकारको प्रवक्ता भएकोले मैले औपचारिक रूपमै भने वातावरण बनिसकेको छ। अहिले नयाँ आइजिपी आउनु भएको छ, सुरक्षाको मनोबल के छ भन्लान्, भनिसक्नुभयो आइजिपीले, मनोबल बढिसकेको छ, अझै बढाउँदै लान्छौँ हामी सुरक्षाकर्मी। राजनीतिक वातावरणमा कुनै पनि एउटा राजनीतिक दलले चुनावमा भाग लिन भनेको छैन। ल तपाईँ अफिसियल डकुमेन्ट खोजेर हेर्नुहोस्, अफिसियल राजनीतिक दलको भनाइ गरेर हेर्नुहोस्, 99% पोलिटिकल पार्टीले हामी चुनावमा भाग लिन तयार छौँ भनेका छन्। जेनजी सहितले, जेनजी राजनीतिक दल सबलाई राखेर हामीले पटक पटक वार्ता गरेका छौँ र तयार छौँ भनेका छन्। एका दुई राजनीतिक केही महत्त्वपूर्ण र एका दुई अरू केही राजनीतिक दलहरूले चुनावबाट हामी भाग्दैनौँ भनेका छन्। तर उनीहरूले के भनेका छन् भने चुनावको वातावरण बनाऊ भनेका छन्। जुन कुरा त सही हो नि, वातावरण त सरकारले बनाउनु पर्यो, सुरक्षा दिनु पर्यो, सुरक्षाको अनुभूति गराउनु पर्यो, त्यो हामी गराउँछौँ। 4 महिना अझै बाँकी छ, धेरै काम अगाडि बढिसकेको छ। त्यसकारण मतदाता नामावलीमा हेर्नुहोस् त, दर्ता गर्नेहरूको भिड अहिले लहर सुरु भइसक्यो, पार्टीहरू खोल्ने क्रम सुरु भइसक्यो। त्यसकारण फागुन 21 मा चुनाव हुँदैन भन्ने त प्रश्नै छैन। सरकारको तर्फबाट तपाईहरुलाई म प्रतिबद्धता के गर्छु भने निर्वाचन आयोगले चुनाव गराउने हो, चुनाव गराउनलाई वातावरण कसले बनाइदिने हो? सरकारले बनाइदिने हो र पार्टीहरूले बनाइदिने हो र सम्बद्ध निकायले बनाउने हो। सरकारको तर्फबाट तपाईहरुले वातावरण बनाउनु भएन नि भनेर प्रश्न सोध्ने अवस्था आउने छैन। यति मेरो कमिटमेन्ट भयो। दोस्रो कुरा, यो सरकार सुशासन र चाहिँ तपाईको चाहिँ भ्रष्टाचार नियन्त्रण र र रोजगारीको आवाजको एजेन्डाको जगमा बनेको हो यो सरकार। मैले अघि नै भने जेनजीहरूको आवाज नै सुशासन थियो र भ्रष्टाचार नियन्त्रण थियो, रोजगारी र नवप्रवर्तनका कुराहरू थिए भनेपछि यसलाई त छोड्ने कुरै आउँदैन। यो हप्ता कि अर्को हप्ता, यो महिना कि अर्को महिना, यो 2 महिना अगाडि कि यो 2 महिना पछि मात्रै हो। तपाईहरूले अनुभूति गर्ने गरेर यो सरकार भएकै अवस्थामा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको जीवनभरिको त्याग, तपस्या, कमाई भूमिकै सुशासन र चाहिँ भ्रष्टाचार नियन्त्रण हो। प्रधान न्यायाधीशको रूपमा, एउटा अग्रणी महिला नागरिकको रूपमा, एउटा चाहिँ नेतृत्वदायी भूमिकाको रूपमा उहाँले हामी सबैले छोडौँ कि भने पनि सम्माननीयज्यूले त सुशासन र भ्रष्टाचार नियन्त्रण त छोड्दै छोड्नु, उहाँको त प्राथमिकतामा छ। जब प्रधान घरको मूली, देशको मूलीकै प्राथमिकतामा चाहिँ नि भ्रष्टाचार नियन्त्रण र सुशासन छ भने यहाँहरूले अनुभूति गर्ने गरेर यो 5-6 महिनाको बिचमा कारवाही हुनेलाई कारवाही हुन्छ, सजाय हुनेलाई सजाय हुन्छ, चेतावनी हुनेलाई चेतावनी हुन्छ, कानुन र विधिको अधीनमा रहेर, विधिको अधीनमा रहेर। त्यसकारण अघि एकजना अर्को साथीले नै उठाउँदै हुनुहुन्थ्यो, कारवाही किन भएन, यस्तो किन भएन, तपाईँहरू कुन कानुन अनुसार बन्नुभयो त त्यसो भए? बडो महत्त्वपूर्ण प्रश्न हो त्यो। त्यो प्रश्न एकदमै जायज प्रश्नको लागि चाहिँ जायज छ, तर त्यसको उत्तर के हो भने संसारमा कहिलेकाहीँ के हुन्छ भने आन्दोलनका प्रकृति तपाईँले हेर्नुभयो भने 46 सालको आन्दोलन हुँदाखेरि संविधानै परिवर्तन गर्नु पर्यो, संविधानबाटै भएन, नयाँ संविधानै आउनु पर्यो परिवर्तनपछि। 62-63को आन्दोलनपछि पनि संविधानै नयाँ आयो। यसपालाको आन्दोलनको कुरा गर्दाखेरि यो संविधान नमान्ने भनेर आन्दोलन भएको होइन सुरुवात, हामीले यसरी बुझ्नुपर्छ। त्यसैले संविधान नमान्ने भनेर आन्दोलन गरेको भए यसले ल्याउने परिवर्तन संविधान बाहिरबाट अन्तरिम संविधान बनाएर केही न केही हुन्थ्यो होला। तर अहिलेको आन्दोलन चाहिँ यो संविधानभित्रकै शासकीय स्वरूपमा अघि आउँदैछु म त्यहाँ, यो भ्रष्टाचार, सुशासन यी कुराहरू त भइहाले, अर्को शासकीय स्वरूपप्रतिका नि केही असन्तुष्टिहरू झल्के, सबै कुराहरू झल्के पछाडि आएको भएर हामीले कहिलेकाहीँ कस्तो हुन्छ भने यो मुभमेन्टको ट्र्याक चाहिँ अब अङ्ग्रेजीमा त्यो लेजिटिमेसी भन्छ, के भन्छ, वैधानिकता। यसको कानुनी वैधानिकता चाहिँ लेजिटिमेसी भनेकै संविधानको जगमै छ। केही अलिकति अलिकति बाहिरबाट हेर्नु पर्यो होला तपाईँहरूले, मैले धेरै यसमा व्याख्या गरिनँ, त्यस कारणले गर्दाखेरि हामीले गहिरोसँग महसुस गरेका छौँ यो लेजिटिमेट वैधानिक सरकार हो। यो सरकारलाई के आधारमा भन्नु भने म चारवटा बुँदा भन्छु। यो सरकारलाई यही संविधानमै टेकेर शपथ गराइएको छ, बनाइएको छ, राष्ट्रपतिले बनाउनु भएको छ। यो सरकारलाई सबै राजनीतिक दलहरूले, फेरि मैले दोहोऱ्याएर भने यहाँहरूलाई, नेपालका सबै राजनीतिक दलहरूले मान्यता दिएका छन्। यो पनि भने है तपाईँलाई, राष्ट्रिय मान्यता प्राप्त दल सबैले मान्यता दिएका छन्, स्वीकारेका छन्, मान्यता पनि दिएका छन्। यो सरकारलाई अन्तर्राष्ट्रिय सबै मित्र राष्ट्रहरूले मान्यता दिएका छन्, स्वीकारेका छन्। यो सरकारलाई जेनजीले त आफ्नो सरकार भनि नै हाल्छ, त्यही आन्दोलनमा आएको। यो सरकारको विरुद्धमा जनताहरू सडकमा कहीँ पनि उत्रेका छैन, जनताले पनि यसलाई आफ्नो सरकार भन्छन्। यो सरकारलाई आज आएर मैले त के महसुस गरिसकेँ भने डायस्पोराले पनि आफ्नो सरकार भन्छ, त्यसको प्रमाण तपाईँहरू नै हुनुहुन्छ। एउटा मन्त्री तपाईँहरूकै साथी दाई आज यहाँ छ, तपाईँहरू यहाँ हुनुहुन्छ र तपाईँहरू एजेन्डा सेयर कसरी गर्ने भन्ने गरिराख्नु भएको छ भने चाहिँ हाम्रो नेपाली डायस्पोराको समेत यसमा छ भने चाहिँ अब यसमा वैधानिकताका अरू प्रश्न किन चाहियो र चाहिएन। त्यसकारण we are legitimate government है यो कुरा। त्यसैले हामीले चाहिँ नि चुनाव गर्ने कुराहरूमा समस्या छैन, यो कुरा गर्ने। अब हामीलाई अहिले चिन्ताको विषय के छ भने तेस्रो हामीलाई पाएको म्यान्डेट भनेको के हो भने यो यसमा एउटा सकिहालेँ, अघि म तपाईँहरूको प्रश्न कलेक्ट दिमागमा राख्दै जवाफ दिइरहेको छु कि अर्को एउटा चाहिँ शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित गर्ने कि नगर्ने, सङ्घीयता राख्ने कि नराख्ने, धर्मनिरपेक्षता के हुने, यस्ता विभिन्न कुरा आएका छन् नि। त्यो चुनाव अगाडि कि चुनाव पछाडि कि यो सरकारले सम्बोधन गर्ने हो कि नगर्ने हो कि भन्ने जस्ता जति कुरा आएको छन्, यसको सजिलो जवाफ मसँग के छ भने फागुन 21 मा चुनाव गर्ने हो। अब हामीले जेनजी राजनीतिक दल र विभिन्न सरकारवालाहरूसँग उहाँहरू छलफल गराइसकेका छौँ, अब पनि छलफल गर्छौँ। आवश्यक पऱ्यो भने जेनजीको प्रतिनिधि र राजनीतिक दल सरकार हामी फेरि बसेर पनि छलफल गर्छौँ। र हामीलाई के लागेको छ भने यी मुद्दाहरू छन् संविधान संशोधनको, र अघि एउटा जोड्दै हुनुहुन्थ्यो 10 करोड लाग्छ एउटा सांसद चुनाव उठ्न, 20 करोड लाग्छ, 30 करोड लाग्छ। अनि तपाईँ म जस्तो मान्छे म भोलि सांसद बन्न सक्छु कि सक्दिनँ भन्दा म सक्दिनँ।
सम्भवै छैन। त्यसो भए के गर्ने त? हामी सांसद नबन्ने अथवा हामी मेयर नबन्ने, हामी वडा अध्यक्ष नबन्ने, वडा सदस्य नलड्ने भन्दाखेरि हो, निर्वाचन प्रणालीमा अब सुधार गर्नुपर्छ, गर्नै पर्छ। त्यसैको खातिर हामीले दुईटा कुरा, शासकीय स्वरूप जहाँ चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने नहुने अथवा राष्ट्रपति हुने कि अथवा संसदीय हुने कि, यो विषय सरकारले ड्याङ्ग यसो भन्ने होइन। हामी सबैबीच छलफल गरेर अहिलेदेखि कार्यदल बनाएर के राम्रो त्यो गरौँ, निर्वाचन प्रणाली कसरी कम खर्चिलो र सस्तो त्यो गरौँ भनेर हामी गृह कार्य गरिरहेका छौँ। र यो चुनावमै एउटा जोडेर भन्छु, अब तपाईँहरूको इस्युको कुरा, मैले क्याबिनेटमा पटक पटक उठाएको एउटा आवाज छ। त्यो आवाज भनेको म मात्रै होइन, अरू मन्त्रीज्यूहरूले नै उठाउनु भएको छ। विदेशबाट ल्याएको रेमिटेन्सबाट प्राप्त ती विदेशमा रहेका नेपालीको पैसा चल्ने, भोट नचल्ने, यो हुन मिल्छ? मिल्दैन। उनीहरूले पठाएको 12-13 खर्ब हाम्रो चाहिँ जिडिपीको चाहिँ 25% को कन्ट्रिब्युसन चाहिँ रेमिटेन्सले दिएको छ र उनीहरूले हाम्रो अर्थतन्त्र धानिदिएका छन्, देश चलाइरहेको छ। त्यो विदेशमा रहेका नेपालीहरूको जुन पसिना बगाएको उनीहरूको पैसा यो देशलाई चल्ने, भोट नचल्ने, भोट चल्नुपर्छ अब। त्यसकारण हामीले त्यसो भए यो सरकारले के गर्यो त भनेर हामीलाई सोध्नुहुन्छ भने हामीले भर्खरै मात्र यसमा धेरै चरणका हामीले छलफल गरेका छौँ। हेर्नुहोस् है, धेरै चरणका हामीले सरकारले यो गरे त्यो गरे यति गरे उति गरे भनेर हरेकचोटि भन्दाखेरि बोली फिका हुन्छ। तर यहाँहरूलाई आज त भन्नु पर्यो नि मैले के भने पटक पटकको निर्वाचन आयोगदेखि राजनीतिक दलदेखि सरकार आफैमा हामीले छलफल गरेर तिनवटा पाटो हुनुपर्ने रहेछ। एउटा कानुनी स्पष्टता, अर्को प्राविधिक स्पष्टता र अर्को राजनीतिक स्पष्टता, लिगल, टेक्निकल एन्ड पोलिटिकल, यो तिनवटा कुराहरूको चाहिँ स्पष्ट हुनुपर्ने रहेछ। लिगल कानुनी पाटोमा हामीले सरकारको तर्फबाट कानुनी प्रक्रिया अगाडि बढाएर अहिले विभिन्न मन्त्रालय हुँदै कानुन मन्त्रालयमा पुगेर त्यो गृहले उठाउँछ यो कुरा, मान्य गृहमन्त्रीज्यूले यो कुरा भनी पनि सक्नु भएको छ। कानुनी रूपमा हामी अध्यादेश ल्याएर भए पनि यो व्यवस्था गर्ने तयारीमा छौँ र हामी अगाडि बढ्छौँ। यो कुरा तपाईँहरूलाई क्लियर गरेँ। अब टेक्निकल्ली चाहिँ जस्तो कोरियाबाटमा यहाँ तपाईँहरू हुनुहुन्छ भने आफ्नो चाहिँ जसलाई भोट हाल्न मन लाग्छ कसरी सम्भव छ भन्ने कुरा त्यो हेर्दैछौँ र हामी टेक्निकल्ली ती पाटोहरू पनि हेर्दैछौँ। धेरै सम्भव र धेरै सजिलो पनि रहेछ।